यो हेल्थ क्याम्प चाहिँ सौरिनी ब्याप्टिस्ट चर्चले अर्गनाइज गरेको हो र हामी एसोसिएसन हाम्रो सौरिनी ब्याप्टिस्ट चर्च अनि सुमी ब्याप्टिस्ट चर्च दिमापुर मिलेर चाहिँ हामी यो हेल्थ क्याम्प गरिरहेका छौँ सौरिनीमा।
अच्छा, यो जुन चाहिँ डक्टरहरू आउनु भएको छ, कहाँ कहाँबाट आउनु भएको छ?
डक्टरहरू चाहिँ नागाल्यान्डबाटै आउनु भएको छ।
नागाल्यान्डबाट।
हजुर,
अच्छा, के के फेसिलिटिजहरू चाहिँ आज चाहिँ के के भयो दार्जिलिङमा?
यहाँनिर चाहिँ अहिले हाम्रो माझमा दुईजना डक्टरहरू हुनुहुन्छ, जनरल फिजिसियन जसले सबै बिमारीलाई हेर्छ र अर्को डक्टर चाहिँ उहाँ डर्मेटोलोजिस्ट स्किन स्पेसलिस्ट हुनुहुन्छ र दुईजना डक्टर लगायत लगभग 7-8 जना नर्सेसहरू एसिस्ट गर्नुको लागि चाहिँ यो टिममा सामेल छ।
अच्छा, यो क्याम्प जुन चाहिँ अर्गनाइज गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेछ सर?
मुख्य उद्देश्य चाहिँ विशेष हामी प्रभुमा विश्वास गर्ने जनहरू भएको कारणले गर्दाखेरि प्रभुले हामी हेर्छौँ भने चाहिँ उहाँले आफ्नो मिनिस्ट्रीमा सेवाकाईमा चाहिँ थुप्रो बिमारीहरू चाहिँ चङ्गाइ गर्नुभएको छ है। अनि उहाँको मिनिस्ट्रीको एउटा भाग थियो मानिसहरूले चङ्गाइ पाओस् भनेर र उहाँकै अनुसरण गरेर हामीले यो मेडिकल क्याम्प अर्गनाइज गरेका छौँ। बाइबलको एउटा खण्ड भजन हितोपदेश 3 अध्यायको 27 पदमा भनेको छ, भलाइ गर्नु सक्छौ भने चाहिँ मानिसहरूको लागि भलाइ गर भनेको छ है। अनि त्यो हुँदाखेरि हामीले गर्नु सक्ने कामहरू चाहिँ हामी यसरी सोसियल कामहरूद्वारा गर्छौँ र यो मेडिकल क्याम्प पनि हामी प्रभुकै वचनमा आधारित भएर नै हामीले गरिरहेका छौँ ताकि मानिसहरूले, आवश्यक मानिसहरूले चाहिँ यो सहुलियत पाओस्, सहायता पाओस्।
ब्याप्टिस्ट चर्चले
आगामी योजनाहरू हामीले योभन्दा अगाडि नेत्र जाँच शिविर, सित्तैमा नेत्र जाँच शिविर गऱ्यौँ, जसमा अपरेसनहरू पनि फ्रीमा गरियो र अब यो हामीले हेल्थ क्याम्प गरिरहेका छौँ है। यो पछाडि ब्लड डोनेसन क्याम्प साथै हामी नेत्र जाँच शिविर फेरि पनि एकपल्ट गर्ने हामीले योजना बनाएका छौँ। हामीले जे पनि गर्छौँ एकदम फ्री 100% सित्तैमा गरिरहेका छौँ।
सरजी सफल बनाउनको लागि खटिरहनु भएको चर्चका मण्डलीका लगायत डक्टरहरू के भन्न चाहनुहुन्छ, कसरी आभार प्रकट गर्नुहुन्छ?
म विशेष सम्पूर्ण नागाल्यान्डबाट आउनुभएका टिमलाई आभार प्रकट गर्न चाहन्छु। डाक्टर, नर्सेस साथै नागाल्यान्ड मण्डली चर्चबाट जतिजना आउनु भएको छ उनीहरूलाई, तर टाढोबाट यसरी यहाँनिर मिरिक सौरिनीमा सर्भिस दिनको लागि आउनुभयो है, उनीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। लगायत जति पनि लोकल्स यहाँनिर छ, सौरिनीबाट, घैयाबारीबाट, सिङ्गुली, मिरिकबाट यो स्वास्थ्य शिविरमा आएका छन्, उनीहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। समय निकालेर है मेडिकलमा आएर मेडिकलसँग हेल्थसँग सम्बन्धित कुराहरू काउन्सिलिङ लियो है, उनीहरूको लागि म आभार प्रकट गर्न चाहन्छु। साथै मिरिकको सेरेफेरो यहाँहरूलाई पनि एकदमै म आभार प्रकट गर्न चाहन्छु। तपाईँले न्युज कभर गरिदिनु हुँदैछ। लगायत अस्ति हामीले जुन पोस्टरिङहरू गरेका थियौँ त्यसलाई पनि तपाईँले है सञ्चार माध्यम तपाईँले यो सेयर गरिदिनु भयो आफ्नो पेज मार्फत र यहाँहरूलाई पनि हामी अर्गनाइजिङ चर्चबाट यहाँहरूलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ।